तर यो कालदेखि
रामनवमीको अवसरमा चाहिँ देवी भागवत पाठ पारायण गरिन्छ, जसमा साम्ब तथा शिव भगवानलाई साक्षी राखेर शिवजी थापेर रुद्राभिषेक कर्म पनि गरिन्छ भने वेदहरू थापेर यज्ञ पनि आरम्भ गरिन्छ भने रामनवमीको अवसरमा यो कार्य गर्नुको कारण तात्पर्य के हो भन्नुहुन्छ भने नेपालवासी, एसियावासी, राष्ट्रवासी लगायत सिन्धुवासीलाई सुख होस्, शान्ति होस्, आरो आरोग्य भइराखोस्, कुनै पनि रोगहरू नलागोस्, हाम्रो वर्षा अवधि खण्ड वृष्टि हुन्छ, यस्ता वृष्टिहरू निवारण होस्, निरन्तर समयअनुसारको वर्षा होस् भन्नका हेतुको कारणले गर्दा सुख शान्तिको माहौल बनोस् भन्नका निमित्त हामीले यो आरम्भ गरेका छौँ। वेदमा विज्ञ हुनुभएको गुरुहरू मात्र यहाँ आएर पाठ पारायण गर्नुहुन्छ। मुख्यतः जय बागेश्वरी माता, जय र बागेश्वरी मिलेर यहाँ देवता स्थापित हुनुभएको छ। परापूर्व कालमा नै श्री 5 सरकारको बेलामा नै अब यो पाखोलाई बिगाउनु पर्यो भनेर जब आँट्नुभयो, त्यतिखेर बिगाउने क्रममा एउटा रुखको वृक्ष काट्दाखेरि त्यो वृक्षबाट ब्लड अर्थात् रगत आएको कारणले ए देवता पो हुनुहुन्छ कि भनेर जब यहाँ पुकार्दाखेरि साक्षात् जय बागेश्वरी माताको प्रकट भएर उहाँद्वारा दिव्य दृष्टि दिएको कारणले गर्दा त्यहाँदेखि नै चलिआएको पूजा छ। हेर्नुहोस्, यहाँ यो जय बागेश्वरीमा रामनवमी, त्यसै गरी ठुलो दशैंमा भव्य ठुलो मेला लाग्ने गर्दछ। जस्तै दशैंमा अष्टमी, नवमी, दशमी गरेर यहाँ पाठपारायण अर्थात् बलि पनि दिने गरिन्छ। जुन जय बागेश्वरी माताको चरणमा पञ्चबलि हुन्छ, हेर्नुहोस्, 5वटाको बलि दिने चलन छ। नेपालवासी लगायत अन्य देशका मुलुकका व्यक्ति पनि यो स्थानमा आएर दर्शन गर्ने गर्नुभएको छ। हेर्नुहोस्, आफ्नो मनको इच्छा पूर्ण हुने कुरा सम्पूर्ण भक्तजनको भित्री मनदेखि नै भएको कारणले गर्दा जुन व्यक्तिले यो संसारमा देवता हुनुहुन्छ, साक्षात् देवता हुनुहुन्छ भनेर जसले जय बागेश्वरीमा आफ्नो मन कमलसहित लगेर अर्पण गर्नुहुन्छ भने उहाँ साक्षात् देवीले सम्पूर्ण कुराहरू पूर्ण गरिदिनुहुन्छ भन्ने जनविश्वास रहेको छ। हस्त, धन्यवाद।
अतिबलं घोररूपमा नारायण नमस्तुत्यान सेती आयो। नारायण नमस्तुत्यानं लक्ष्मीं प्रदर्शिति वसुदेव्य नारायण महाशिवरात्रिणि नारायण नमस्तुत्यानं हेमेक सर्वविधि तत्यं विधिं नमस्तुत्यानं सर्वदे सर्वती देव मदन देवी दुर्गे नमस्तु।
यो रमाइलो जय बागेश्वरीको मन्दिरमा र यो यात्रामा आइपुग्नुहुने सबै सबै मार्फत विश्व बान्धव सबै सबै आफ्ना गोत्रमा रहेका सबै सबैको जय होस् भन्दै अहिले आजलाई बिदा हुन्छु। हस्, जय पाल्चोकी माई, जय बागेश्वरी माई।